नमस्कार। पहिलो कुरा पहिलो अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो कुरा पहिलो अपडेटमा हामीले तपाईहरूलाई देशमा घटेका समसामयिक विषयवस्तुहरूलाई छिटो छरितो प्रस्तुत गर्ने गर्छौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आज यहाँहरूलाई हामीहरूले यति दर्दनाक, यति पीडादायक र सुन्दा मन नै भकानिने यस्तो समाचार प्रस्तुत गर्दैछौँ। समाचारमा सम्पूर्ण कथा व्यथाहरूलाई राम्रोसँग सुनेर अन्तिममा कमेन्ट गर्नुहोला। यदि तपाईँ काममा बिजी हुनुहुन्छ भने पनि कृपया यो दर्दनाक कथा 5 मिनेट समय निकालेर यहाँहरूले अवश्य सुनिदिनुहोला। कुरा हो असोज महिनातिरको। विवाह गरेको 4 वर्षसम्म महेश प्रसाद र गीता निसन्तान थिए। यसबीचमा समाज र आफन्तजनहरूले उनीहरूलाई सधैँ प्रश्न गर्ने गर्थे, बच्चा कहिले जन्माउने? सन्तानको रहर त उनीहरूलाई नभएको कहाँ नै थियो र। तर गीता काठमाडौँ बसेर अङ्ग्रेजीमा स्नातक कोर्स गर्दै थिइन्। महेश बैतडीमा रेडियो सञ्चालनमा व्यस्त थिए भने त्यसै कारणले होला उनीहरूले सन्तान जन्माउने योजना बनाएका थिएनन्। गीताको एमए पढाइ सकेपछि मात्र उनीहरूले सन्तान जन्माउने निर्णय गरेका थिए। 2075 सालमा गीताको पढाइ पनि सकियो। उनी गर्भधारण भइन्। सन्तान र श्रीमतीको स्याहारका लागि महेशले 3-4 लाख रुपियाँ बैंकमा जम्मा पारिसकेका थिए। गीताको पेटमा शिशुले बात्ती हान्न थालेपछि दुई दम्पतिको खुसीको सीमा नै रहेको थिएन। नियमित स्वास्थ्य जाँच पनि गराइरहे। शिशुको अवस्थाबारे अस्पतालले कुनै खराब रिपोर्ट दिएन। तर गीताले सन्तानलाई संसार देखाउन आफ्नो पेट चिर्नु पर्यो। असोज 24, 2076मा शल्यक्रिया मार्फत गीताले छोरा जन्माए। 5 वर्षको प्रतीक्षापछि छोरालाई समाउँदा यति खुसी भएकी थिइन् कि उनलाई खुसीका शब्दहरू वर्णन गर्न पनि सकेकी थिएनन्। महेश सम्झिएर दङ्ग। शिशु जन्मिएपछि हस्पिटलले भन्यो, बच्चामा सोडियमको मात्रा कमी छ, एक दिन एक दिन मेन्टेन गरे पुग्छ। 4 दिनपछि अस्पतालको बेडबाट निस्किएर शिशुसहित दुई दम्पति सुकेधारा स्थित कोठामा पुगे। बैतडीबाट महेशका आमा र बा आफन्त खुसी साट्न काठमाडौँ आइपुगे। हौसलासँगै न्वारन पनि गरियो। छोराको नाम महेशले नै जुराए, शिवांश। शिवांशले धरती टेकेको आज 13 दिन मात्रै भयो। रातको 11 बजेपछि एक्कासी रुन थाले। कार्तिक महिना थियो। छोरालाई चिसो पो भयो कि भन्ने डरले उनीहरूले छोरालाई जनतन कोइला जम्मा गरेर सेके। गीताले दुध चुसाइन्, न्यानो पारेर सुताउन खोजिन्। अह अह, शिवांशको रुवाईमा कम आएन। शिशुको लागि रुनु नै अभिव्यक्तिको एकमात्र माध्यम हो। भोक लाग्दा पनि रोयो, रोग लाग्दा पनि, दुख्दा पनि। किन रोयो पहिलाउन भने अभिभावकलाई महाभारत नै भयो। अर्को दिन हेर्दा शिवांशको पेट भुक्क फुलेको थियो। एका बिहानै महेश र गीताले छोरालाई कान्ति बाल हस्पिटल पुर्याए। डाक्टरले आकस्मिक कक्षमा राखेर शिवांशलाई औषधि र सुई दिए। 2 घण्टापछि अस्पतालले भन्यो, बच्चाको अवस्था अलि जटिल भएकोले आइसियुमा राख्नुपर्छ, तर हामी कहाँ बेड खाली छैन। छोराको रुवाई रोकिएकै थिएन। आमा बाबुलाई सकस भयो। महेशले अनुनय गरे, सरकारी अस्पताल भनेपछि विश्वास गरेर आएका, कृपया मिलाइदे, यति सानो बच्चा बोकेर म कहाँ जाउँ? अस्पतालले भन्यो, अह, मिल्दै मिल्दैन। शिवांशलाई नजिकैको त्रिवी शिक्षण अस्पताल पुर्याइयो। धन्न अस्पतालले भर्ना लियो। आइसियुमा राखेर उपचार थालियो। बाबुआमाले बल्ल लामो सास फेरे, तर फेरि बेचौनी सुरु भयो। शल्यक्रिया गरी सन्तान जन्माएकी गीताले छोरालाई छातीमा सुताउने धोका पुरा नहुँदै अस्पतालको भुइँमा सुत्नु परेको थियो। डाक्टर त भन्दै थिए, हामी हेर्दैछौँ, तर हामी कसरी नआत्तिनु। अस्पतालको चिसो भुइँ कक्षभरि मान्छे। रात परेपछि महेश र गीता कार्पेट डोसाएर पल्टिने गर्थे। गीताको खुट्टा चिसोले सुन्निएर बढेमान भएको थियो। छोरालाई चुसाउन नपाउँदा दुध गान्जिएर अर्को पीडा थपिएको थियो। महेशको सकस बढ्दै गयो। छोराको चिन्तासँगै सुत्केरी पत्नीलाई पनि सम्हाल्नु थियो। गीताको अवस्था यस्तो भएको थियो कि केही पनि सम्झिन छाडिसकेकी थिइन्, मात्र रोइरहन्थिन्। महेश आँसु लुकाउँदै बोल्छन्, म आफै पनि सम्हाल्न नसक्ने अवस्थामा पुगेको थिएँ। महेश दिनमै कैयौँ पटक डाक्टरलाई सुन्न पुग्थे, डाक्टर साहब के भएको हो मेरो छोरालाई? डाक्टरले रेडिमेड उत्तर दिन थाल्थे, नर्मल छ, हामीले चेक जाँच गर्दैछौँ, केही हुन्छ कि भनेर कोसिस गरिरहेका छौँ, त्यस्तो केही भयो भने हामी तपाईँलाई खबर गर्छौँ। अस्पतालले शिवांशलाई कहिले एनआइसियु त कहिले आइसियुमा राख्थ्यो। आमालाई दुध निचोरेर ल्याउन भनिएको थियो। बिहान भयो कि गीता सिसीमा दुध बोकेर कक्ष बाहिर कुर्थिन्। उनको दुध फ्रिजमा राखेर नर्सले दैनिक 5 ml जति पिलाइदिन्थिन्। तर शिशुको हालत झनै खराब भइसकेको थियो। अब पेट मात्र होइन, पुरै शरीर फुलेको थियो। यसरी 20 दिन कटाएपछि महेशको डाक्टरप्रतिको भरोसा डुब्न थाल्यो। उनले डाक्टरलाई भने, तपाईँहरू सक्नुहुन्न भने भन्नुहोस्, हामी अर्कै अस्पताल लैजान्छौँ। डाक्टरले जवाब दियो, हामीले कोसिस गरिरहेका छौँ, के भएको हो ठ्याक्कै पत्ता लगाउन सकिरहेका छैनौँ। झन्डै एक महिना यसरी बिताएपछि अस्पतालले बच्चालाई डिस्चार्ज गर्ने सुरसार गर्दै थियो। तर बिरामी बच्चालाई घरमा लगेर के गर्नु? महेशलाई भाउन्न भयो। डाक्टरसँग भने, रिफर गरिदिनुहोस्, तपाईँको अनुसन्धानले केही पनि देखाउन सकेन। डाक्टरले भने, कलेजोमा समस्या जस्तो देखिन्छ, तर यो नै अन्तिम सत्य नहुन पनि सक्छ। महेशले शिवांशलाई टिचिङबाट निकाले। छोराको अवस्था निकै दयनीय भइसकेको थियो। टिचिङ अस्पतालमा हामी जति दिन बस्यौँ राम्रोसँग खाना पनि खाएनौँ, सुत्न त कुरै छोडिदिउँ। महेश भावुक हुँदै अस्पतालमा बसेको धेरै दिन भयो। जीवनमा यस्तो परिस्थितिको पनि सामना गर्नुपर्छ भन्ने मैले जीवनमा सोचेको पनि थिएँ। महेश कलेजोको राम्रो उपचार हुने अस्पताल खोज्न थाले। भारतको doctor Ella institute and medical centre कलेजो रोगको उपचारको लागि राम्रो अस्पताल भएको उनले थाहा पाएपछि केही डाक्टरहरूसँग खर्चबारे छलफल गरे। 40 लाखभन्दा बढी लाग्न सक्ने कुरा आयो, तर उनको खाता रित्तिसकेको थियो। आफन्तलाई पैसा जुटाउनतिर लागे। चेन्नई पुगेको पाँचौँ दिनमा डाक्टरले खबर दियो, बच्चाको कलेजो प्रत्यारोपणको विकल्पै छैन भन्दै थिए। बच्चा सानो भएकोले अरूको कलेजो दिएर हुँदैन, बाबा या आमाबाटै लिनुपर्छ। बच्चाको लागि सर्टिफिकेट बनाए। मङ्सिर 7 गते महेश र गीता सानो छोरा च्यापेर चेन्नई उडे। महेश भन्छन्, बाबुको शरीरभरि पानी भरिएकोले समात्नै नमिल्ने अवस्था थियो। आमाले दुध चुसाउन समेत मिल्दैनथ्यो। 12 घन्टामा एक पटक मात्रै पिसाब पास हुन्थ्यो। 5 घन्टाको यात्रापछि उनीहरू चेन्नई विमानस्थलमा उत्रिए। रातको 1 बजेको थियो। विमानस्थलबाट बाहिरिने बित्तिकै उनीहरूको शरीर पसिनाले लुछ्रुप्म भएको थियो। उनीहरू दुवैले भारत देखेको पहिलो पटक हो। मानिसहरू तामिल बाहेक अन्य भाषा राम्रोसँग बुझ्दैनन्। महेश गीताले ट्याक्सी रोके। गुगल म्यापको सहारामा अस्पताल पुगे। अस्पताल पुग्दा घडीले रातको 2 बजाइसकेको। अस्पतालले शिवांशलाई आइसियुमै राखेर परीक्षण सुरु गर्यो। यता महेश र गीता 4 दिनसम्म कुर्चीमै बसेर स्वास्थ्य लाभको प्रार्थना गरिरहे। कुर्चीमै खान्थे र कुर्चीमै सुत्थे। 3 दिनपछि बल्ल डाक्टरले सन्देश ल्याए, बच्चाको कलेजोमै खराब छ, तपाईँले अस्पताल ल्याउन धेरै ढिला गर्नुभयो। अब औषधिले निको हुने सम्भावना 5 देखि 10% मात्र हुन्छ, तैपनि एक हप्ता औषधि चलाएर हेरौँ, नभए ट्रान्सप्लान्ट गर्नुपर्छ। महेश र गीता अत्तालिए। महेशले त सोचेका थिए कि अब छोरालाई बचाउन कठिन छ। कलेजो प्रत्यारोपण गर्न 1 करोड जति खर्च लाग्ने उनले सुनेका थिए। यति ठुलो रकम कहाँबाट जुगाड गर्ने? तर पनि महेशको मनमा क्षीण आश बाँकी रहेको थियो।
उनले प्रार्थना गरिरहेका थिए, हे भगवान, औषधिले निको होस्। तर पाँचौं दिनमा डाक्टरले अर्को नयाँ खबर लिएर आए, बच्चाको कलेजो प्रत्यारोपण विकल्प छैन। डाक्टर भन्दै थिए, बच्चा सानो भएकाले अरूको कलेजो दिएर हुँदैन, बाबा या आमाबाटै लिनुपर्छ। यसका लागि मेडिकल फिट हुनुपर्छ। डाक्टरले खर्चको विवरण पनि सुनाए। अपरेसन प्याकेजको मात्रै 22.5 लाख भारू लाग्छ। त्यसभन्दा अघि र पछिका सबै खर्च तपाईँ आफैले बेहोर्नुपर्छ। शल्यक्रियापछि 3 महिनासम्म बच्चालाई हस्पिटलमै राख्नुपर्छ। औषधिको पैसा छुट्टै लाग्छ। छोराको कलेजोबारे डाक्टरको एकहोरो वक्तव्यले महेश र गीताको कलेजो छेउमा मुटु छिया छिया भएको थियो। रोइरहेकी गीताले एकछिनपछि अलि सम्हालेर भनिन्, तपाईँले बाहिर फेस गर्नुपर्छ, परिवार हेर्नुपर्छ, केही भइहाल्यो भने समस्या हुन्छ, म नै दिन्छु छोरालाई कलेजो। तर 2 महिनाभित्र दुईवटा अपरेसन थेक्न सक्ने अवस्थामा थिएनन् गीताको शरीर। एकातिर पिरले त अर्कोतिर शारीरिक कमजोरीले आफै थितोलिएकी थिइन्। अर्कोतर्फ पैसा कसरी जुटाउने कुरा हो 60-70 लाखको। कतिले भने छोरालाई माया मारिदे, तर पैसा जम्मा हुने भए छोरालाई बचाउन आफ्नो जुनसुकै अङ्ग पनि दिन तयार थिए महेश। उनी भन्छन्, किरा फट्याङ्ग्रा मर्दा त मान्छेले सहानुभूति राख्छ, आफ्नै सन्तानले उपचार नपाएर मर्नु परेको कसरी हेर्न सक्छु म? महेशले ऋण खुन्न थाले। फेरि कागजपत्रको झमेला आयो। ओडाबाट सिफारिस ल्याउनु पर्यो, त्यसको आधारमा प्रशासनको सिफारिस गर्नुपर्ने, त्यसपछि वीर अस्पतालमा रहेका नेपाल मेडिकल बोर्डबाट सिफारिस गर्नुपर्ने, त्यसको आधारमा स्वास्थ्य मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सिफारिस गर्नुपर्ने, अनि परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावासलाई इमेल फ्याक्स कहिले नमिल्ने, सबै ठाउँमा सक्कली कागजात उपलब्ध गराउनु पर्ने। यसको लागि जति नै छिटो गरे पनि 15-20 दिन त लाग्ने नै थियो। उता डाक्टर भनेका छन् कि एक हप्ताभित्रै अपरेसन गर्नुपर्छ। कागजपत्रले गर्दा नै उपचार हुन नसक्ने खतरा देखियो। महेशले हिम्मत हारेनन्। सबै ठाउँमा आफन्त र चिनेका मान्छेहरू खटाए, तर डकुमेन्ट नेपाल मेडिकल बोर्डमा आएर रोकियो। बोर्डमा हप्ताको एक दिन सोमबार मात्रै मिटिङ बस्दो रहेछ। यही बैठकको निर्णयपछि मात्र सिफारिस हुने। कागजपत्रको लागि हरेक ठाउँमा बिन्ती चढाउनु पर्यो। महेश आक्रोश पोख्छन्, के मानिस हप्ताको एक दिन मात्र बिरामी हुन्छ? हामीले राज्य भएको अनुभूति गर्न नपाउने। आत्तिएका महेशले अस्पतालमै बिन्ती बिसाएका थिए, मेरो नागरिकता, लाइसेन्स, पासपोर्ट सबै डकुमेन्ट राख्नुहोस्। कहाँ कहाँ औँठा छाप गर्नुपर्छ म तयार छु। तपाईँहरूलाई कुनै केस लाग्ने छैन, मेरो छोराको अपरेसन गरिदिनुहोस्। तर अस्पताल तयार भएन। दिल्लीसम्म मान्छे लगाएर भए पनि महेशले 8 दिनमा कागजपत्र तयार पारी छाडे। हस्पिटलमा कागजपत्र त पुग्यो, तर फेरि तामिल सरकारको वकिल र पुलिस सम्बन्धित अस्पताल र बिरामीको आफन्तबीच पनि सम्झौता गर्नुपर्दो रहेछ। यो अवधिमा महेश पल पल तडपिएका थिए। अस्पतालको तेस्रो दिन अस्पतालले शल्यक्रियाको मिति तय गर्यो। महेश कलेजो प्रत्यारोपण गर्न अपरेसन थिएटरमा छिरे। अब सम्पूर्ण व्यवस्थाको जिम्मेवारी गीताको काँधमा आइपुग्यो। शिशु जन्मेको 14 दिनपछि गीताले एकछिन फुर्सद पाएकी छैनन्। आराम र पोषणयुक्त खाना त परै जाओस्। अपरेसन भयो। महेशले सन्तानलाई कलेजो धेरै छाडे। 7 दिनसम्म महेश पनि आइसियुमा निस्कन सकेनन्। घाउले असम्य पीडा थियो, तर उनलाई आफ्नो पीडाभन्दा छोराको चिन्ता थियो। 7 दिनपछि महेश अलिकति पाइला सार्न सक्ने भए। त्यही दिन डाक्टरले छोरालाई भेट्ने अनुमति दियो। शिवांश भेन्टिलेटरमा थियो। महेश व्हिलचेयरको सहारा लिँदै भेन्टिलेटरमा पुगे। सङ्क्रमणको डरले टाढैबाट मात्र हेर्न दिएको थियो। महेश छोरालाई स्पर्श गर्न चाहन्थे र सोध्न चाहन्थे, बाबु मेरो कलेजोले काम गरिरहेको छ नि? तर शिवांशको शिरदेखि पाउसम्म तार र पाइप जडान भएको थियो। आँखामा पट्टी बाँधिएको थियो, स्लाइन दिएको थियो, घाँटीदेखि पेटसम्म प्वाल पारिएको थियो। 2 महिनाको शिशुलाई कस्तो शास्ति! यो देखेर महेशलाई भने मुटुमै प्वाल परे जस्तो भयो। 14 दिनपछि शिवांशलाई भेन्टिलेटरबाट निकालियो। अझै पनि महेश गीतालाई लाग्थ्यो, खोइ निको होला र? डाक्टरको सान्त्वनाले आत्मबल बढाइरहेको थियो। उनीहरू भन्थे, बच्चाको स्वास्थ्यबारे निकै सुधार भएको छ। सम्बन्धित डाक्टरले हरेक दिन परामर्श दिन्थे।
बच्चाको अवस्थाबारे स्पष्ट पारिदिन्थे। त्यसैले महेश गीतालाई सम्हाल्न सहयोग पुग्यो। सेन्सिटिभ आइसियुबाट शिवांशलाई आइसियुमा पुर्याइयो। बिस्तारै खुट्टामा लगाएको लाइनहरू निकालियो, तर शिवांशको मुखमा अक्सिजन झुन्डिरहेकी थियो। 9-10 दिनमा अर्को बेडमा लगियो। त्यति बेला घाँटीबाट छिराइएको मेन लाइन बाँकी नै थियो। नाकबाट पाइप लगाएर यसैबाट फिडिङ गराइएको थियो। एक हप्तापछि शिवांशलाई जनरल वार्डमा सारियो। 20 दिन जति भयो जनरल वार्डमा सारिएको। अहिले घाँटीबाट छिराएको मेनलाइन मात्र बाँकी छ। बोतलबाट दुध चुसाउन थालिएको छ। पेटमा चिरेर सिलाइएको दाग देखिन्छ। तर अझैसम्म पनि आफ्नो बच्चालाई काखमा लिन पाएका छैनन् महेशले, किनकि डाक्टरले अहिले नै उनको शरीरलाई तौल उठाउन बन्देज लगाएको छ। शिवांशले अलिकति हातखुट्टा चलाउन थालेका छन्, हाँस्न थालेका छन्। यति देख्दा पनि महेश र गीता खुसी हुन्छन् र सबै दुःखहरू बिर्सिन्छन्। डाक्टरले भनेका छन्, 1-2 वर्षको हेरचाहपछि शिवांश अरू बच्चा जस्तै सामान्य बन्नेछन्। 45 दिनको बेड रेस्टपछि 30 वर्षीय महेश पनि अलिकति तागतिलो भएको देखिन्छ। पैसा जोहो गर्न केही दिनको लागि काठमाडौँ आएका छन् उनी। शिशु र पत्नीलाई चेन्नईमा छाडेर आएका महेशका अनुसार अहिलेसम्म करिब 1 करोड ऋणले थिचिसकेका छन्। 1 करोडको मासिक 1 लाख रुपियाँ ब्याज तिर्न सक्ने अवस्था छैन उनीसँग। महेश सबैसँग सहयोग हात फैलाउँदै अनुनय गर्छन्, जिन्दगीभर ऋणमा डुब्नुपर्ने बाध्यताबाट उम्काइदिनुहोस्। यति गरेर बचाएको छोरालाई केही बनाउनु छ, उसको भविष्य उज्जवल बनाउनु छ। आफ्नै कल्पना गर्न नसक्ने जङ्घार तरेर यहाँसम्म आइपुगेका छन् महेश। मनभित्र कालो बादल मडारिएको छ। अन्तिममा बोल्छन्, जस्तोसुकै अप्ठ्यारो स्थितिमा पनि मनभित्र आशाको दियो निभ्दो रहन्छ। जिन्दगी मजाक होइन रहेछ। आदरणीय दर्शकहरू, तपाईँलाई यो मन छिया छिया पार्ने समाचार कस्तो लाग्यो? तपाईँले पनि महेशलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोगका हातहरू अगाडि बढाइदिनुहोला। सुरुबाट अन्तिमसम्म महेशको यो पीडालाई सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकप्रति पहिलो कुरा, पहिलो अपडेट हार्दिक नमन गर्न चाहन्छु। कृपया अन्त्यमा पनि यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। समाचारको साथमा थिएँ म नवराज पाण्डे।